जित त घण्टीकै हो, यो देश लाने घण्टीले नै हो। तपाईँहरू भन्नु होला हामीले घण्टीलाई भोट दिए पो घण्टीले जित्ने, लेखेर राख्नु होला। 3 करोड जनताले नै घण्टीलाई भोट हालेनन् भने पनि जित्ने घण्टीले नै हो। यो निश्चित, यो पूर्व निर्धारित हो, यो प्रिडिस्टाइन्ड हो। तपाईँहरू मलाई विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यो परिवर्तित हुँदैन। यद्यपि म हलोलाई भोट हाल्नेवाला हुँ, किनभने राजा, धर्म र राष्ट्र भएन भनेदेखि अब केही अस्तित्व नै रहँदैन भन्ने कुरा म विश्वास गर्छु। त्यही भएर मलाई यो कुरा थाहा छ कि घण्टीले नै लान्छ, तर पनि अब दुःख मानी मानी हलोलाई नै भोट हाल्छु म, हाल्न चाहिँ है, आफ्नो धर्म त गर्नु पर्यो। तपाईँहरूको मनमा लाग्ला होइन कसरी घण्टीले जित्छ, अब जित्छ त, यो कुरा पूर्वनिर्धारित भइसकेको कुरो, यो फिक्स भइसकेको कुरो, यो सेटिङ भइसकेको कुरो। तपाईँले हेर्दै जानु न, हुक एन्ड क्रुक जसरी पनि लान्छ। तर मानिलिउँ सूर्यदेव पश्चिमबाट उदाउनु भयो र अमेरिका ध्वस्त भयो भने चाहिँ अब घण्टीले लाँदैन, लाँदैन है। यो एक अवस्थामा अब अमेरिका ध्वस्त हुँदैन अहिले। हुन त हरेक शक्ति, हरेक अधिनायक, हरेक अहङ्कारको विनाश एक दिन निश्चित छ, महाभारतमा भनेको छ। हरेक विकास, हरेक अहङ्कार, हरेक अधिनायकको एक दिन पतन निश्चित छ। अमेरिकाको पनि पतन त निश्चित छ, तर फिलहाल अहिलेको लागि अमेरिकाको पतन छैन, घण्टीले जित्नु निश्चित छ। अब यसको दुई चारवटा म कारण तपाईँहरूलाई भन्न चाहन्छु। अब यो कारण पनि मैले तपाईँलाई किन भनिरहेको छु भन्दा एज अ टाइम पास, अब यो कुरा भनेर पनि काम छैन, किनभने जो होनार दैव नटार अब हुनेवाला भइसकेको छ। किनभने यति बेला विश्वमा अमेरिका नै भगवान हो है, विश्वमा अमेरिका भगवान हो, उसले चाह्यो भने जे पनि गर्न सक्छ। हुन त अब हाम्रो लागि भगवान राधाकृष्ण, तर पनि देशहरूको सवालमा अमेरिका हो भगवान, उसले जे चाहे त्यही हुन्छ। भेनेजुएलामा सुतिरहेको राष्ट्रपतिलाई रातारात उठाएर लिएर जान सक्ने अमेरिका भगवान होइन त, एक हिसाबले हेर्नुपर्दा। इरानको राष्ट्रपतिलाई केही घन्टामा सखाप गराउन सक्नु भने कि अमेरिका भगवान होइन त? अमेरिकालाई कसैले सक्छ? सुपर पावर हो नि त। अब त्यस्तो अमेरिकाले 90% नेपाललाई आफ्नो हातमा लिइसकेको छ। अमेरिकाकै सरकार छ, बारबारा फाउन्डेसन। अब त्यो चुनाव गराउने क्रममा अनेक प्रोटोकलहरू छन्, त्यो प्रोटोकलहरू पनि अमेरिकाको नियन्त्रणमा गइसकेको छ, अमेरिकाको हातमै छ अहिले। भन्न खोजेको देश 90% अमेरिकाको हातमा छ, अब 10% मात्रै अमेरिकाको झन्डा आउन बाँकी छ, त्यति हो। अब यो कुरा तपाईँहरूले अब एउटा सुन्ने, अब सुन्नेको त्यही हो, अरू केही गर्न सकिँदैन। अब हाम्रो के छ हातमा, हामीले के गर्न सक्छौँ? अमेरिकासँग लडाइँ गर्न सक्छौँ होइन? त्यत्रा त्यत्रा शक्तिशाली अमेरिकाले चाह्यो भने कुनै पनि देश, कुनै पनि शक्तिशाली मान्छेलाई तुरुन्तै ढालिदिन सक्छ, तुरुन्तै अमेरिकाले चाह्यो भने। अब हामीसँग के छ? केही पनि छैन। हामी पनि बरु अमेरिकासँग माफी माग्छौँ, यदि हामीले केही गल्ती बोलेका छौँ भने हामीलाई माफ गर्नु होला, किनभने अब भगवानै तपाईँहरू हो, शक्ति नै तपाईँहरू हो, विश्वको सुपर पावर नै अब अमेरिका हो, उसले जे चाहे त्यही हुन्छ। त्यही भएर महाभारतमा भनिएको छ सुपर पावरहरूसँग बरु झुक्नु राम्रो रे होइन। अब म पृथ्वीनारायण शाहको पालाको त परिनँ, नझुक्नलाई के गर्ने, ज्यानको माया सबैलाई हुन्छ। तर 90% अमेरिकाको हातमा छ। अब हेर्नुहोस् अर्को कुरा, भारत यति बेला चुप लाएर बसिरहेको छ, थाहा छ तपाईँहरूलाई? योभन्दा अगाडिको चुनावमा नेपालमा चुनाव हुँदैछ भनेदेखि भारतमा नेपालको भन्दा ज्यादा चुनावी माहौल हुन्छ, तपाईँले याद गर्नुभएको छ? भारतले त्यस्तो इन्ट्रेस्ट दिइरहेको हुन्छ, त्यसरी नेपालको चुनावलाई हस्तक्षेप गरिरहेको हुन्छ। तर यसपटक भनेदेखि भारत मौन छ, चुप छ, बोलिरहेको छैन। ल हेर्नुहोस् त, बोलिरहेको छैन भारत, कोही बोलेको छ अहिले? ल हेर्नुहोस् त, किन थाहा छ? अब बिचरा जनताहरू हलो कुटो कोदालो गरेर बस्ने कि अब यी सब राजनीतिका गहिरा गहिरा कुरा बुझेर बस्ने, कसले बुझ्छ भने अब जसले जसमा छाप हान्नु भन्छ उसैलाई ढ्याङ ढ्याङ छाप हान्यो, भयो सिद्धियो होइन। अब बिचरा जनताहरू त यो गहिरा गहिरा कुराहरू बुझ्न सक्दैनन् राजनीतिका। तर भारत चुप छ अहिले, हेर्नुहोस् त, किन भारतलाई पनि थाहा छ नि अमेरिका त विश्वको भगवान् जस्तै हो, अब मैले यहाँ इन्टरफियर गर्न मिल्दैन है, अमेरिकासँग मैले न्यु खोज्न मिल्दैन भनेर भारत चुप छ, चुप, मतलबै नराखिकन बसेको छ। नत्र योभन्दा अगाडिको चुनावमा भारतलाई जस्तो मतलब अरू कसैलाई हुँदैन नेपालको चुनावसँग, अहिले चुप। र चुप लाग्नु दुईवटा कारण छ। एउटा त अमेरिकासँग जोरी खोज्नु त्यो भारतको लागि पनि ठुलो विनाशकारी हुन्छ, पहिलो कुरो। अब दोस्रो भनेको चीन अमेरिकाको पनि दुश्मन, भारतको पनि दुश्मन। अब अमेरिका बिच ठ्याक्क आइदिएपछि भारतको हेडेक त्यत्तिकै कम हुने भइहाल्यो। अनि के अल्पज्ञहरू भन्दैछन्, ए त्यसो हो भने चीनले आफै विरुद्ध नेपाललाई चुनावमा सहयोग गर्छ, कति लाख सहयोग गरेर। त्यही त म भन्दैछु, यो राजनीति भन्ने कुरा यो कुटो कोदालो गरेर बुझ्ने चिज नै होइन यथार्थमा। त्यही भएर प्राचीन कालमा राजनीति सर्वसाधारणलाई पढाइँदैन थियो अरे कि, राजनीति केवल राजा महाराजा र ऋषिमुनिहरूले मात्र बुझ्थे अरे, किन भन्दा यो सर्वसाधारणले बुझ्ने कुरै होइन। त्यही भएर त्यो बेला इलेक्सन सिस्टम हुँदैन थियो, सेलेक्सन सिस्टम हुन्थ्यो। ऋषिमुनिहरूले राजा शासकहरू छान्थे, त्यही भएर उनीहरू राम्रो हुन्थे। यदि गल्ती गरे भनेदेखि ऋषिहरूले दण्डित श्राप दिएर ध्वस्त गरिदिनुहुन्थ्यो। ऋषिहरू त अब दयालु करुणामय हुन्थे, तपस्वी, जङ्गलमा बस्ने, र जङ्गलमा बस्ने शक्तिशाली ऋषि सन्तहरूले शासकहरू छान्थे र शासकहरू एकदम डराएर काम गर्थे, डर चाहिन्छ। तर अहिले त्यही भएर त दुःख पाइरहेछन् सारा दुनियाँले, जनताले, किनभने जसलाई केही पनि थाहा हुँदैन, त्यो सबभन्दा अज्ञानी मूर्ख वर्ग जनता हो, उसले के के राजनीति बुझ्न सक्छ? राजनीतिका ती अनेक चालहरू त्यो जेरी कहाँबाट बुझ्न सक्छ? उसले कुटो कोदालो गरेर बस्ने कि राजनीतिका ती व्यक्तिहरूलाई चिनेर भने कसैलाई चिन्न सक्छ? कसैलाई चिन्न सक्दैन। त्यही भएर त आज जसलाई भोट हालेर जिताउँछन् भोलि उसैलाई तँ जा तँ मर अर्को चाहियो भनेर भन्छन्। जनताको बुद्धि विवेक कहिले पनि नेता शासक छान्नको लागि योग्य हुँदैन, जतिसुकै जनताहरू पढे लेखेको भए पनि, जतिसुकै, किनभने यो मूर्ख शक्ति हो, अज्ञानी शक्ति हो, भावुक शक्ति हो। यो कुरा ऋषिमुनिहरूलाई राम्रोसँग थाहा थियो। त्यही भएर मूर्ख शक्तिहरूसँग आफ्नो हित केमा छ भनेर निर्णय गर्ने शक्ति हुँदैन। त्यसैले ऋषिमुनिहरूले उहाँहरूले निर्णय गरिदिनुहुन्थ्यो, फलानो फलानो शासक, फलानो फलानो राजा, उहाँहरू आफैले तिलक लगाइदिनुहुन्थ्यो। है गल्ती गरिस् भने तँलाई हामी जङ्गलबाट आएर सिद्ध्याउँछौँ भनेर भन्नुहुन्थ्यो ऋषिहरूले। त्यही भएर राजाहरू उनीहरू ऋषिहरूसँग डरले थरथर थरथर कापेर राज्य गर्थे, राम्रो गर्थे, डर चाहिन्छ। तर अब अहिले अब हुन्छ नि, अब जनताहरूको भाग्य चम्किया छ भने राम्रो शासक पाउँछन्, अँध्यारोमा गुच्चा हाने जस्तो। भाग्य चम्किया छ भने राम्रो शासक, राम्रो नेता, राम्रो प्रधानमन्त्री पाउँछन्। अब भाग्य नै छैन भने उही यस्तै यस्तै पाइरहन्छन्, दुःख पाइरहन्छन्। त्यही हो, अँध्यारोमा गुच्चा हाने हो कलियुगमा। त सर्वसाधारण जनताहरूको मस्तिष्क राजनीतिक व्यक्तिहरूलाई बुझ्नको लागि योग्य हुँदैन, उनीहरूको चाल, उनीहरूको खेललाई बुझ्ने योग्य हुँदैन। यो कुरा सत्य हो। अमेरिकाको जुन छ मुख्य योजना अब चाइनालाई हान्ने छ कि चाइनालाई हान्ने छ, उता ताइवानतिरबाट चारैतिरबाट एकदम घेरेर ल्याइरहेछ। कुन बेला अमेरिकाले चाइनालाई हान्छ र त्यो चाइनालाई हान्नको लागि नेपालभन्दा नजिकको र नेपालभन्दा सबभन्दा फिजिबल जोन भन्छ नि, त्यो अरू कुनै पनि छैन। अमेरिका एकदम बाठो देश छ नि, अब सर्वे सर्वा हो नि त विश्वको लागि अहिले। अब उसले जे चाह्यो त्यही गर्न सक्छ। त त्यो नेपाललाई उसले आफ्नो वार जोनका रूपमा विकसित गर्न खोजिरहेको छ। यो हुन्छ, यो तपाईँहरू हेर्दै जानु न, हेर्दै जानु न। र भारतलाई पनि अप्रत्यक्ष यसबाट फाइदा छ। यदि भोलि अमेरिकाले खाएर छोडेको केही टुक्रा टाक्री नेपालको हामीले पनि पाउँछौँ भन्ने भारतलाई त्यो पनि आश छ। अब अमेरिकासँग त पङ्गा त लिन सकिन्न, तर भोलि केही टुक्रा टाक्री पाइन्छ कि? मानिलिउँ एउटा सिंहले कुनै शिकारलाई खाइरहेको छ भनेदेखि त्यो स्यालहरूले चाहिँ माथिबाट यसो हेरेर बस्छन् रे, काहीँ कतै त्यो सिंहले खान छोडेको कुरो पाइन्छ कि भनेर हेर। भारत अहिले त्यही नीतिमा छ। अब न्यु खोज्न त अमेरिकासँग सकिँदैन। अब यो स्थितिमा हामीले के गर्ने? हेर्नुहोस्, हामीले घन्टीलाई भोट हालौँ नहालौँ त्यसले फरक पार्दैन, जित घन्टीकै हो। 3 करोड जनताले नै घन्टीलाई भोट हालेनन् भने पनि अब जानी त अमेरिकाकै हातमा हो, देश अमेरिकाको हातमा गइसकेको छ, 90% अमेरिकाको हातमा गइसकेको छ। त्यो जेनजी आन्दोलन त्यो त्यही बेलाबाट गइसकेको हो कि। यति हो कि अब देशको लागि त प्रार्थना गर्ने समय मिति अब त्यो सकिसक्यो, अब देश त अमेरिकाको हातमा गइसक्यो। तर जनताको लागि चाहिँ प्रार्थना के गर्न सकिन्छ भन्दाखेरि अब नमरुन् धेरै जनता, होइन? तर त्यो भनेर मात्र पनि भएन, किन भन्दाखेरि अमेरिकाले चाइनालाई हान्न चाहेको छ। चाइनालाई हान्नको लागि अब यहाँ नेपाल वार जोनका रूपमा एकदम राम्रो जोन छ, पहिल्यैदेखि बफर जोन भनेर चाहिँ प्रसिद्ध भएको हो। वार जोनका रूपमा नेपाल रह्यो भने अब ती बिचरा ती नेपाली जनताहरू कति मर्लान् के होला, किनभने वार जोन अब यो युद्ध क्षेत्र, अमेरिका चाइना बिचको एउटा युद्ध क्षेत्र, मर्ने त नेपाली जनताहरू नै हुन् जसले जे भने पनि। त्यही हो, अब म प्रार्थना गर्छु, अरू त के गर्न सक्छु र, कि नेपाली जनताहरू नमरुन्, नेपालका बच्चा बच्चीहरू नमरुन्, नमरुन्, भगवान् पशुपतिनाथले, भगवान् राधाकृष्णले सबैको रक्षा गरून्। अरू कुरा भनेर त काम छैन। अब हातमा त गइसक्यो अमेरिकाको, गइसक्यो नि। अब अमेरिकासँग कसले पङ्गा लिन सक्छ? सक्दैन, होइन? त्यस कारणले जित घन्टीकै हो। यद्यपि म हलोलाई हाल्छु, मलाई थाहा छ जित घन्टीकै हो, तर पनि मैले हाल्नुपर्छ हलोलाई। अब के गर्ने त, मेरो आफ्नो धर्म, अब आफ्नो त्यो त छोड्नु भएन, आफ्नो सनातन धर्म, आफ्नो राष्ट्रियता, आफ्नो जे भए पनि एउटा राष्ट्रिय गौरव नेपाल, म नेपाली हुँ भन्ने त्यो एउटा त रहन्छ नि। नेपाली नरहे पनि म नेपाली हुँ भन्ने त त्यो जहाँ रहे पनि जहाँ गए पनि रहन्छ कि। अब त्यतिको लागि अब यसमा कतिलाई मेरो कुरो चित्त बुझ्ला नबुझ्ला त्यो आफ्नो ठाउँमा छ। मैले भनेको कुरा आजसम्म त्यति मिथ्या भएको छैन। चुनावपछि तपाईँ हेर्दै जानुहोस्, यो बिस्तारै बिस्तारै माहौल बन्दै जान्छ। अकस्मात ओहो यस्तो पो रहेछ है भनेर नेपाली जनताहरू चाहिँ छक्कै पर्ने दिन आउँछ, तपाईँ हेर्दै जानुहोस् है।